अब म तपाईँलाई बिस्तारै बताउँछु। यो जब पृथ्वी तलमा पाप भन्ने कुरा आयो नि, पाप आएपछि पृथ्वी तलमा भैँचालो जाने भयो। मैले अघि तपाईँलाई बताएँ, ती भयङ्कर मान्छेले पाप पृथ्वी तलमा ल्यायो। अनि अहिले जति पनि पृथ्वी तलमा लडाइँहरू छ, त्यो लडाइँ चाहिँ पशुमा पनि पस्यो, पशु प्राणीमा पनि लडाइँ पस्यो। बाइबलले भन्छ, पहिला परमेश्वरले सृष्टि गर्दा पशु पशु फाइट गर्दैन थियो, सिंहले गाई गोरु खाइदिँदैन थियो, सिंहले जेब्रा खाँदैन थियो, तर सबै एका दोस्रामा वार गर्ने भयो, लडाइँ गर्ने। पाप भनेको कुरा त्यति भयङ्कर हो। त्यसले गर्दा प्रभु यीशु मसीहले प्रमिस गरेको छ, त्यो जुन चाहिँ आकाश र पृथ्वी, नयाँ आकाश नयाँ पृथ्वी, स्वर्गको राज्य आउँदैछ, त्यहाँ चाहिँ इभन पशु प्राणीहरू पनि टोकाटोक गर्दैन भन्दैछ। सुन्नुहोस् कस्तो राम्रो हो कि हेर्नुहोस्, यशायाह किताब 11 अध्याय हो, यशायाह किताब 11 अध्यायमा पाउनुहुन्छ। त्यो स्वर्गको राज्यमा चाहिँ हो, यशायाह किताब 11 अध्यायमा पाउनुहुन्छ तपाईँले। पशु प्राणीहरू पनि कति मिलेर बस्छ अरे, कस्तो राम्रो। त्यो पृथ्वी तलमा मान्छे मिलेर बस्दैन, पशु प्राणी मिलेर बस्दैन, लडाइँ झगडा त म तपाईँलाई भनिहालेँ होइन। आउनुहोस् त्यहाँनिर यशायाह किताब 10 अध्यायको 11 अध्यायको 6 पद पढ्दैछु, हेर्नुहोस् सबजना सुन्नुहोस् है। ब्वाँसो भनेको वुल्फ, ब्वाँसो भेडाको पाठासँग बस्नेछ त्यो राज्यमा, चितुवा बाख्राको पाठासँग लेट्नेछ, यति दामी। बाछा जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्, एउटा सानो केटाले तिनीहरूलाई डोर्याउनेछ। 7 पद, गाई र भालु सँगै चर्नेछन्, तिनीहरूका बच्चाहरू एकसाथ लोट्नेछन्, अनि सिंहले गोरुले झैँ पराल खानेछ। 8 पद, दुध चुस्ने बच्चा साँबे साँपको दुलाको छेउमा खेल्नेछ, अनि दुध छुडाइएको बालकले विषालु साँपको बिलमा हात हाल्नेछ। मेरो सम्पूर्ण पर्वतमा तिनीहरूले न हानि गर्नेछन् न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपुर। स्वर्गको राज्य भन्छ नि, किङडम अफ हेभन आउँछ। त्यो जग्गामा पशु प्राणीले पनि झगडा गर्दैन कहिले। अब अरू त्यो देशमा जान पायो भने चाहिँ त्यो देशमा कहिले रुनु पनि पर्दैन, त्यो देशमा कहिले बिछोड भन्नुहोस् सबजना, पार्टिङ भन्नुहोस्, डिपार्चर भन्नुहोस्, कहिले हुँदैन त्यो देशमा। तर if you believe in the Lord Jesus Christ, त्यसले गर्दा जिजस क्राइस्ट प्रचार गर्दैछु नि मैले यहाँ, तपाईँ सुन्नुहुँदैछ नि, मैले धर्म प्रचार गरेको छैन। त्यसले गर्दा प्रभु यीशु मसीहलाई विश्वास गऱ्यो भनेदेखि चाहिँ त्यहाँ रुनु पनि पर्दैन, बिछोड पनि हुँदैन, मृत्यु पनि हुँदैन, कहिले डेड बडी घिसारेको पनि देख्दैन त्यहाँ, कहिले ब्याङ्क फुटाएको पनि देख्दैन, बलात्कार, चोरी, हत्या, कुनै प्रकारको पशु प्राणी लडाइँ भएको देख्दैन। त्यस्तो खालको राज्यले पर्खिरहेको छ। त्यो चाहिँ स्वर्ग राज्य हो, त्यो चाहिँ जिजस क्राइस्टमा मात्रै छ। अनि त्यहाँ जानुको लागि चाहिँ the only way is the Lord Jesus Christ and there is none another way, अरू कुनै पनि बाटो छैन। अब पढ्नुहोस्, हामीले पढ्नुपर्छ प्रकाशको किताब 21 अध्यायको 4 पद। हाम्रो यो घरको बाजे भनौँ, मामा भनौँ, उहाँले धेरै पढेको थिएन होला, त्यो धनबहादुर भन्ने मान्छेले चाहिँ साधारण प्रकारले विश्वास गर्दा यो सबै कुरा प्राप्त गर्नुभयो। सब साधारण प्रकारले विश्वास गर्दा उहाँको आत्माले चाहिँ यो एम्युनिटिज, यो फेसिलिटी, यो प्रकारको प्रिभिलेज, यो प्रकारको स्वर्गीय धन प्राप्त गरेर उहाँको आत्मा गयो त्यो देश। त्यति धनबहादुर चाहिँ त्यति ज्ञानी बुद्धिजीवी ठाउँ छ। त्यो पढ्नुहोस् त।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनुहुनेछ।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट, हेर्नुहोस् न, तपाईँ विचार गर्नुहोस् त, मान्छे जाति हो, हामीले एउटा लुगा किन्दाखेरि पनि we take ample time, एउटा लुगा किन्नुको लागि पुरा टाइम लिएर छानेर ओरिजिनल हो कि डुप्लिकेट हो कि कति पैसा लाउनु छान्छौँ भने बाइबलले तपाईँलाई अफर गर्दैछ एउटा यस्तो देश छ। फेरि पढ्नुहोस् त भाइ।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनुहुनेछ।
परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनु हुनेछ।
अनि मृत्यु कहिले हुने छैन,
मृत्यु कहिले हुने छैन, न त शोक, न त रुवाई,
न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ।
पीडा नै। यस्तो खालको देशले पर्खिरहेको छ। तर कहाँ कहाँ पाउँछ? सबजनाले भन्नुहोस्, जिजस क्राइस्ट भन्नुहोस् त। जिजस क्राइस्टमा मात्रै छ यो सबै कुरा। मर्नुभन्दा अगाडि विश्वास गऱ्यो भने आत्माले यो कुरा पाउँछ। अनि स्वर्गमा चाहिँ कहिले पृथ्वी तलमा घर लडेको, बाबामा मरेको, छोराछोरी इमेच्योर प्रिमेच्योर भएर मरेको, हरेक प्रकारको फाइनेन्सियल लस भएको, इक्जामिनेसनमा फेल भएको, आज पुवर हेल्थ अथवा स्वास्थ्य बिग्रेको, कति प्रकारको रिग्रेट, ओछ्यानमा सुतेको सँगै सुतेको स्वास्नी छोराछोरी भोलिपल्ट मरेर बाँसमा बाँधेर लानुपर्ने, गाड्नुपर्ने, एक्सिडेन्ट भएको, हातखुट्टा भाँचेको, क्यान्सर भएको, एड्स भएको, यस्तो खालको बिमारीले पीडित भएको, पापले व्यस्त भएको संसारमा कति व्यथा हुन्छ मान्छेलाई। त्यो व्यथा कहिले त्यो स्वर्ग राज्यमा हुँदैन, यति राम्रो हुन्छ। यशाया किताब 65 अध्यायमा आउँछ। यशाया किताब 65 अध्यायको 17 र 18 पद पढ्नुहोस्।
किनकि हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु।
किनकि हेर, नयाँ आकाश, सबजनाले भन्नुहोस् त, के आकाश र के पृथ्वी अरे? सबजना भन्नुहोस् त, अलिक जोडले भन्नुहोस् न।
नयाँ आकाश, नयाँ आकाश र नयाँ पृथ्वी।
देख्नुभयो, मान्छे जातिले संसार छोड्नुभन्दा अगाडि नयाँ आकाश र नयाँ पृथ्वी तलमा रेजिस्ट्रेसन हुनुपर्छ, अर्थात् त्यहाँ उसको पञ्जीकरण हुनुपर्छ, त्यहाँ उसको एस्युरेन्स हुनुपर्छ। अनि त्यो चाहिँ जिजस क्राइस्टमा पाउँछ। नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु अनि
अनि पहिलेका कुराहरूको सम्झना गरिने छैनन्, न त मनमा नै आउँछन्।
गरिने छैनन्। देख्नुभयो, पृथ्वी तलमा मान्छेले हार खाएको, असफलता, कुनै प्रकारको रिग्रेटेबल मेमोरिज त्यहाँनिर आउने छैन भन्छ। अझै 18 पद पढ्नुहोस्।
तर जुन कुरा म सृष्टि गर्छु त्यसमा तिमीहरू सदा सर्वदा आनन्दित हौ र रमाऊ, किनकि हेर, म यरूशलेमलाई एउटा रमाहट र त्यसका मानिसहरूलाई एउटा हर्षको रूपमा सृष्टि गर्छु।
जुन कुरा सृष्टि गर्छु तिमीहरू आनन्दित हौ रमाऊ, हेर यरूशलेमलाई रमाहट र कस्तो दामी चिज प्रभु यीशु मसीहले सृष्टि गरे। अब 19 पद पढ्नुहोस्।
अनि म यरूशलेममा रमाउनेछु र मेरो प्रजामा आनन्दित हुनेछु, अनि त्यसमा न रोएको स्वर न चिच्याएको आवाज फेरि कहिले सुनिने छैन।
रमाउनेछु, हुनेछु। त्यसले गर्दा संसारमा चाहिँ बाइबलको कुरालाई साँचो विश्वास गरेर मर्ने मान्छेको घरमा मात्रै डेड बडी निकाल्दाखेरि यो गीत गाउँछ, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, पिताको
प्रेमी
घरैमा सधैँभरिका लागि, प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि। हेर्नुभयो, त्यसै गाइदियो होइन, एउटा गीत भनेर गाएको होइन। हामीहरूको हृदयमा एस्युरेन्स हुन्छ, निश्चयता हुन्छ। जसरी जोरथाङ जाने गाडीमा पक्का टिकट काटेपछि पुग्छु जोरथाङ भन्ने हुन्छ, त्यस्तै प्रकार। अब म तपाईँलाई बताउँछु कि फेरि हेर्नुहोस् है, अघिकै इक्जाम्पल ल्याउँछु। धर्म नम्बर 1 2 3 4 गर्दै जिजस क्राइस्टमा पुगिसकेपछि अब संसारमा मान्छेले डिबेट गर्छ, को ठुलो को सानो, को अगाडिको को पछाडिको, पुरा डिस्कस गर्छ। डिस्कसमा मानिलिउँ एक नम्बरकोले जित्यो अरे, बोलेरै जित्यो अरे, तर मुखले बोलेर जित्दैमा जितेको हुँदैन। जसरी हामीले भोक लागेको बेलामा पुरा खानाको डिस्कस गऱ्यौँ अरे, अनि एउटाले चाहिँ एक नम्बरकोले चाहिँ खानाको रेसिपीको कुरा गरेर चाहिँ संसारको कन्टिनेन्टल डिसको बारेमा चाहिँ सब पोख्त रहेछ अरे, डिस्कस गरेर जितिदियो अरे। अर्को चाहिँ बस्तीको लठ लठ मान्छे रहेछ अरे, खालि कालो दाल र भात मात्रै पकाउनु जान्दो रहेछ। बिचरा त्यो त हार्यो नि त डिस्कसमा त। तर म तपाईँलाई बताउँछु, संसारको त्यो कन्टिनेन्टल डिस बनाउने मान्छेको छेउमा त्यो पहेँली दाल र भात पकाउने मान्छे चाहिँ पकाएर मजाले खाएर त्यसको पेट अगायो भने कन्टिनेन्टल डिसको जान्ने मान्छे चाहिँ भोकै बस्यो भने डिस्कसले अगाउँछ भन्न सक्दैन। Discuss is never going to satisfy your appetite. That is not going to fill up your stomach. तपाईँ रित्तै हुन्छ। त्यस्तै प्रकारले जिजस क्राइस्टमा विश्वास गर्यो भनेदेखि चाहिँ मर्नुभन्दा अगाडि सबजना भन्नुहोस्,
मर्नुभन्दा अगाडि।
मरिसकेर हुन्छ होला होइन, मर्नुभन्दा अगाडि नै त्यो मान्छेको पेट अगाए जस्तै त्यो मान्छेलाई एस्युरेन्स हुन्छ, 100% एस्युरेन्स हुन्छ भनेर बाइबलले ठोकेर भन्छ। यो त्यसले गर्दा यशाया किताब 32 अध्यायको 17 पदमा पाउँछ, प्रभु यीशु मसीहलाई विश्वास गरेपछि चाहिँ मर्नुभन्दा अगाडि हो रहेछ, मलाई शान्ति भयो, मैले पक्का बाटो देखेँ, मलाई खुसी लाग्यो, पक्का रेडी भएँ। आजभन्दा 1.5 महिना अगाडि मात्रै हो गान्तोकमा मानवीर कोलोनी भन्ने जग्गामा एउटा रिता छेत्री भन्ने मान्छेले प्रभुलाई ग्रहण गर्यो। क्यान्सर थियो पेटको, मर्नु आँटेको थियो। हामी एक हप्ता अगाडि गयौँ, हामीले बाइबलको कुरा प्रचार गर्दा त्यो दिदीले यसो भन्यो, म विश्वास गर्छु, म विश्वास गर्छु भन्यो। अनि साधारण प्रकारले उसले विश्वास गर्यो। विश्वास गर्ने बित्तिकै भित्रको उसको आत्मा अघायो। अघायो भन्नु मतलब पक्का हो रहेछ भने थाहा पाइहाल्यो। अनि एक हप्ता 15 दिन मात्रै बाँच्यो, तर भुँडी सुन्निएर यति ठुलो, खुट्टा सुकेर सिन्का जस्तो भएको थियो, यति भयङ्कर पेन हुन्थ्यो। तर प्रत्येक टाइम हामी भिजिटिङ जाँदाखेरि हामीलाई यसो भन्यो, स्याबास स्याबास, साँचो कुरा पाएँ मैले। अनि प्रभुले उसलाई त्यो साधारण फेथलाई अपलिफ्ट गर्नको लागि, एलिभेट गर्नको लागि, उचाल्नको लागि, प्रुफ गर्नको लागि सपना पनि दिनुभएको छ। अनि सपनामा उसले माथि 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 उडेको सपना देख्यो, यति साह्रो खुसी भयो। मर्नुभन्दा अगाडि ऊ विश्वासमा नडगमगाइकन दाहिने देब्रे कैया हो, उसको हस्बेन्ड कैया करोडपति, सिलगढीमा घर भएको, तर उसले सबै कुरा 1 2 3 4 नम्बरलाई गोली लगाएर जिजस क्राइस्टलाई पक्रेपछि तरो भएर मरे। यस्तो एस्युरेन्स यो त मैले भनेको होइन, स्वर्गले भन्दैछ। यो भैँसीको लागि, कुकुरको लागि, बिरालोको लागि पढ्दैन Bible. Bible it is read to human beings, it's read out to human beings. Now I am just doing, म जसरी गर्दैछु नि यो मान्छेको लागि। एक दिन संसार छोड्नुपर्छ है, याद गर्नुहोस्। मैले देखेको यति साह्रो हेल्दी, मेरो साथीको बहिनी थियो यति साह्रो हेल्दी, उसले भन्थ्यो फ्यामिलीमा मेरो यो बहिनी जतिको हेल्दी कोही छैन, सबै फ्यामिलीमा टल थियो, टिचर गर्थ्यो आरिथाङमा। क्यान्सरले भेटायो। 6 महिनामा चाहिँ तादुङमा बस्थ्यो, 6 महिनामा गाउँको वरिपरि चाहिँ यति भयङ्कर चिच्याउने, पल्लो घर पल्लो घरको नेबर्सहरू छिमेकीहरू सुत्नु नसक्ने चिच्याउने। 6 महिनामा सिन्का जस्तो पराल जस्तो भएर प्राण पखेरु निस्किनु। त्यो त कहिले घमण्ड गर्नु हुँदैन। घरको घमण्ड, विद्याको घमण्ड, बुद्धिको घमण्ड, सुन्दरताको घमण्ड कहिले गर्नु हुँदैन। एक दिन मान्छे हो, माटोको मान्छे हो। Our body always cleaved to the dust भन्छ, माटोमै जानु बल गर्छ, माटोमै जानु बल गर्छ, एक दिन मर्नुपर्छ। तर जिजस क्राइस्टलाई विश्वास गरेको छ भने चाहिँ एस्युरेन्स फर एभर भन्छ। त्यो पढ्नुहोस्, त्यसको बादमा तुरन्त इङ्ग्लिसमा पढ्नुहोस्।
अनि धार्मिकताको काम शान्ति हुनेछ
धार्मिकताको काम सबजना भन्छ के हुन्छ अरे? शान्ति। मर्नुभन्दा अगाडि एकदम साँचो शान्ति हुन्छ। त्यहाँबाट
र धार्मिकताको परिणाम सदाका निम्ति
परिणाम सदाका लागि भन्न सबजना, सदाको लागि, इटर्नल, सधैँभरिको लागि।
चैन र सुरक्षा हुनेछन्।
ल इङ्ग्लिसमा पढ्नुहोस् अब। ल,
And the work of righteousness shall be peace,
work of righteousness shall be peace
and the effect of righteousness,
and the effect of righteousness
quietness and assurance forever.
quietness and assurance forever. Forever, सुन्नुहोस्, सधैँभरिको लागि। त्यो एक दुई दिन विश्वास गर्दा अलिकति भएको जस्तो फेरि नभएको जस्तो हुने। जिजस क्राइस्टलाई विश्वास गर्यो भने क्वाइटनेस भनेको शान्त हुन्छ, एस्योरेन्स फर निश्चयता सधैँभरिको। अघि मैले भनेको भनिनँ, भात खाइसकेपछि मान्छे अघाउँछ कि अघाउँदैन भन्नु सबजना। भात खाइसकेपछि डक्टरकोमा गएर डक्टर म अघाएँ कि अघाइनँ होला चेक गरिदिनुहोस् भन्नुपर्छ कि आफै थाहा पाउँछ? हो, त्यति त थाहै छ त। त्यस्तै प्रकारले जिजस क्राइस्टलाई विश्वास गर्यो भनेदेखि you yourself will know, you yourself will experience, थाहा पाउनुहुन्छ, यस मेरो पाप क्षमा भयो, यस मलाई यति शान्ति भयो, म अब नहल्लिने राज्यमा जाँदैछु, स्वर्गको राज्यमा जहाँनिर सिंह र गाईको पाठा सँगै बाछा सँगै सुत्छ, जहाँ ब्वाँसोले हिंसक काम गर्दैन, यस्तो खालको राज्यमा जाँदैछु जहाँ कहिले भैँचालो आउँदैन। त्यसले गर्दा जिजस क्राइस्टले के भनेको, मैले अघि तपाईँलाई के भने, जस्तै दामी घर बनाउनुहोस्, अनिल अम्बानीको घर हेर्नुहोस्, अनिल अम्बानीको घरको माथि हेलिकप्टर ल्यान्ड हुन्छ, हेलिकप्टर, अनि उसको के अरे घरको माथि हेलिप्याड छ, त्यस्तो तल भुइँमा ओर्लिनु पर्दैन। तर एक दिन अनिल अम्बानी पनि तल भुइँमा झर्छ कि झर्दैन भन्नुहोस् त? झर्छ, माटोमै जान्छ नि। त्यस्तो खालको घर बनाए तापनि यो घर चाहिँ भत्किने भएकोले गर्दा चाहिँ जिजस क्राइस्टले भनेको छ, मेरो पिताको घरमा, मेरो स्वर्गको राज्यमा धेरै बस्ने ठाउँहरू छन्। यति राम्रो घर, त्यहाँ भैँचालो आउँदैन, त्यहाँ स्वर्गको घरहरू, त्यहाँ कहिले मान्छे मर्दैन, मलाई विश्वास गर। छ कि छैन भन्नु सबजनाले भन्छ। अन्त त्यस्तो हुँदा हुँदै त्यस्तो स्वर्गले त्यस्तो रातभरि चिसो भएर मर्दैन मान्छे। नेपाली इङ्ग्लिस पढ्नुहोस् है, 14:1 देखि पढ्नु।
तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ,
तिमीहरूको हृदय विचलित नहोस्, परमेश्वरमा विश्वास गर्दछौ,
ममा पनि विश्वास गर।
ममा पनि विश्वास गर।
मेरा पिताको घरमा
मेरा पिताको घरमा
धेरै वासस्थानहरू छन्,
कति सुन्दर कुरा हेर्नुहोस्, स्वर्गमा धेरै बस्ने ठाउँहरू बनाइदिएको छ। अनि
त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
त्यस्तो नहुँदो हो त भन्ने थिएँ, म तिमीहरूका निम्ति जान्छु, पारे भने आउनेछु, जहाँ छु हौ भनेर। कति राम्रो हेर्नुहोस् त, प्रभु यीशु मसीहले हामीलाई स्वर्गको देशमा सधैँभरि राख्ने इच्छा गरे। अब अर्को कुरा मैले तपाईँलाई बताएँ, पापले गर्दा मान्छे पृथ्वी तल पनि भैँचालो आउने भयो, वर्ल्ड वारहरू भयो, बिछोड पनि हुने भयो, पृथ्वी सबै प्रकारले हल्लिने पनि भयो। हाम्रो माटोको शरीर मर्ने पनि भयो कि भएन भन्नुहोस् त लु? माटोको शरीर पनि कहाँ जान्छ? एक दिन माटोमै जान्छ। तर प्रभु यीशु मसीहले भन्नुभएको छ, यो देशमा यो माटोको शरीरको बदलीमा म तिमीलाई स्वर्गीय शरीर दिन्छु, कहिल्यै बिमार नहुने शरीर दिन्छु भनेर पहिला कोरिन्थी 15 अध्यायमा पाउँछ। यति दामी कुरा। त्यसले गर्दा तपाईँ पृथ्वी तलमा कसलाई विश्वास गरेर मर्ने हो? हाम्रो बाजे धनबहादुर त कति बाठो अथवा ज्ञानी चतुरमा आयो है। यहाँनिर पहिला कोरिन्थीको किताब 15 अध्यायको 40 पद पढ्नुहोस्।
स्वर्गका शरीरहरू
स्वर्गका शरीरहरू
र पृथ्वीका शरीरहरू पनि हुन्छन्, तर स्वर्गका शरीरहरूको तेज एक किसिमको हुन्छ र पृथ्वीका शरीरहरूको तेज अर्को किसिमको हुन्छ।
हुन्छन्, एक किसिमको हुन्छ। देख्नुभयो, बाइबलले बतायो पृथ्वीको शरीर पनि हुन्छ, यो त मर्ने शरीर हो, आत्मा मर्दैन, शरीर माटोमा जान्छ। तर प्रभु यीशु मसीहलाई विश्वास गरेर मर्यो भने आत्मा पनि स्वर्ग गयो अनि यो माटोको शरीरको बदलीमा स्वर्गीय शरीर पाउँछ भनेर दोस्रो कोरिन्थी 5 अध्यायमा छ। हामी पढिबस्दैनौँ, त्यो हाम्रोमा समय छैन। त्यो त प्रभु यीशु मसीहमा मेरो पछाडि भन्नुहोस्, प्रभु यीशु मसीहलाई विश्वास गर्यो भने प्रभु यीशु मसीहमा पाप क्षमा भन्नुहोस्,
पाप क्षमा।
भनिदिनुहोस् न जोडले।
प्रभु येशू मसीहमा पाप क्षमा।
पुनर्मिलन भन्नुहोस्।
पुनर्मिलन।
पुनर्मिलन भनेको फेरि भेट हुन्छ कि हुँदैन? फेरि भेट हुन्छ हाम्रो, कहिल्यै बिछोड हुँदैन। अनि प्रभु यीशु मसीहमा विश्वास गर्यो भने त्यो स्वर्गको राज्यमा कहिले भैँचालोमा आउँदैन, कहिले हिंसक पशु पनि हुँदैन, कहिले त्यहाँनिर त्यहाँको सुनको सडकमा डेड बडीमा यताउता लाँदैन, फलाना बिमार भएछ प्रार्थना गरौँ भन्नु पर्दैन। त्यस्तो महिमित कुरा पृथ्वी तलमा मान्छे मर्नुभन्दा अगाडि प्रभु यीशुमा पाइन्छ। केमा पाइन्छ? प्रभु यीशु मसीह छोडेर अरू कुनै जग्गामा गयो भने पाउने रहेछ? किन? किन उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मदेखि बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। जसले भन्नुहोस् न, सक्दैन। उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ क्रुसमा हाम्रो निम्ति प्रायश्चित हुनुभयो, उहाँले रगत बगाउनु भयो। अब संसारको कोही मान्छेले विश्वास गरेन भने, कम्तीले मात्रै विश्वास गर्यो भने त्यो विश्वास नगर्नेको न्याय पनि प्रभु यीशु मसीहले गर्नुहुन्छ। न्याय भजनको किताब 96 अध्यायको 13 पद, एक दिन प्रभु यीशु मसीह यो संसारमा आउनुहुन्छ। अनि अहिले मुन्टो बटार्नेहरू, अहिले ओठ लेप्र्याउनेहरू हुन्छन्। सुन्नुहोस् यता, मलाई हेर्नुहोस् न, यसरी गर्छन्, भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, ले माड माड अलिकति खैनी मार्दै गर्छ मान्छे। यति भयङ्कर भेराइटी भेराइटीको च्याम्पियन मान्छेहरू हुन्छ बाटा बाटा। तर one day or the other, कुनै न कुनै एक दिन चाहिँ तपाईँ प्रभु यीशु मसीहको मुखमा पर्नै पर्छ। मरिसकेर पनि उहाँले संसारको न्याय गर्नुहुन्छ। त्यो पढ्नुहोस्।
किनकि उहाँ आउनुहुन्छ, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ।
उहाँ आउनुहुन्छ, पृथ्वीको न्याय गर्न आउनुहुन्छ प्रभु यीशु मसीह एक दिन। अनि
उहाँले संसारको न्याय धार्मिकतामा र
उहाँले संसारको न्याय धार्मिकतामा र
जाति जातिका मानिसहरूको न्याय
त्यसमा तपाईँ पनि पर्नुहुन्छ। You will also be enlisted in that list. जाति जातिका मान्छेको न्याय हुन्छ। तपाईँको किताब खोलिन्छ अनि तपाईँलाई मौका दिएको थियो, तपाईँलाई लुते लुते भए पनि एउटा क्रिस्चियनले पनि प्रचार गरेको थियो, तपाईँको हातमा ट्याक्स पेपर दिएको थियो, तर तपाईँले टाउको हल्लाउनु भयो।
ओठ लेप्राउनु भयो, त्यो त्यहाँ रेकर्ड हुन्छ। अनि प्रभु यीशु मसीह सृष्टिकर्ता परमेश्वर रहेछ भने तपाईँलाई थाहा हुन्छ। थाहा भएपछि तपाईँले प्रभु यीशु मसीहको अगाडि घुँडा टेक्नुपर्छ। तर घुँडा टेकेर स्वर्ग जानलाई होइन। मैले मेरो जीवनकालमा सबैभन्दा राम्रो सौभाग्य हुम्काएछु, भातै मात्रै खाएछु, घर मात्रै बनाएछु, छोराछोरी मात्रै जन्माएछु, सर र गुरुआमा मात्रै भनी मागेछु, नमस्ते मात्रै थापेछु, खुब बाटो रहेछु। त्यो दिन रोडको पल्लोपट्टि घरको पल्लोपट्टि बसेर खुब हाँस्दै थिएँ। तर आज मैले चाल पाएँ मेरो नाम जीवनको पुस्तकमा छैन रहेछ। सृष्टिकर्ता परमेश्वरको बाटोलाई मैले इन्कार गरेछु, यीशु मसीहको रगतलाई लात हिर्काएछु मैले भनेर घुँडा टेकेर नरक जानुपर्छ। किनभने आत्मा यति फोहोरी भएको हुन्छ, तपाईँले जीवनकालभरि ढाँटेको, तपाईँ रिसाएको, तपाईँले अशुद्ध चिज खाएर मुख छाडेको, तपाईँले अर्काको निन्दा गरेको, बाइबलले बताएअनुसार प्रतिमूर्ति पूजा गरेको, लोभ गरेको, डाह गरेको पाप फोहोरी आत्मा बोकेर how can you scrape into heaven? कसरी स्वर्ग जान सक्नुहुन्छ? कसरी स्वर्ग पस्ने? त्यसले गर्दा तपाईँको पापलाई धुनको लागि प्रभु यीशु मसीह क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, अनि उहाँ चाहिँ पर्खिरहनु भएको छ। आजभन्दा 3 दिन अगाडि अफिसमा एउटा मान्छेले मलाई सोधे, सुन्नुहोस्, प्रभु यीशु मसीह सत्य हो भनेर तपाईँ भन्नुहुन्छ, अनि प्रभु यीशु मसीहले न्याय गर्नुहुन्छ भनेर भन्नुहुन्छ तपाईँ? मैले बाइबलमा भएको कुरा भनेको भने। अनि उसले मलाई भने, किन चाहिँ अन्त झट्टै यो संसारमा यस्तो क्राइम, अपराध, पापहरू, बलात्कार भएको वर्ल्ड वारहरू किन नरोकेको भने? मैले एन्सर त दिनै पर्यो। अनि मैले उसलाई एउटा इक्जाम्पल दिएँ। समाजमा एउटा प्रतिष्ठित व्यक्ति छ अरे, एकदमै नामी ठुलो व्यक्ति छ अरे, ठुलो अवदामा छ अरे, सबैले उसलाई हेर्छन् अरे, तर उसको विरुद्धमा चाहिँ हरेक प्रकारको एलिगेसन, हरेक प्रकारको दोषारोपण, हरेक प्रकारको उसमाथि दोष लाग्यो। यो मान्छे चोर हो, यो मान्छे असत्य हो, यो मान्छे फोहोरी हो, यो मान्छेले गाउँ भ्रष्ट पार्यो, समाज भ्रष्ट पार्यो भनेर एलिगेसन लगायो अरे। 5जनाले लगायो अरे। कतिजनाले भन्छ त? 5जनाले। भनेपछि त्यो मान्छेले ए मलाई यस्तो दोष लाउँछस्, मैले केही गल्ती गरेको छैन भनेर चाहिँ त्यो 5जनालाई धुलो पिठो पारेर मारेर जमिन मुनि हाल्यो भनेदेखि केस चाहिँ सुल्झिन्छ कि अल्झिन्छ भन्नुहोस्?
अल्झिन्छ।
के हुन्छ केस चाहिँ?
अल्झिन्छ।
उल्झिन्छ भन्नुहोस्, झन् बिग्रेर जान्छ भन्नुहोस्। अरे कस्तो मान्छे, त्यो मान्छे त सत्य भन्थ्यो, चोर्दिन भन्थ्यो, तर 5जनाले दोष लगाएको थियो अरे कि राति नै मारेर जमिन मुनि हाल्दैछ अरे। त्यो मान्छेमाथि विश्वास उत्पन्न हुन्छ कि शङ्का उत्पन्न हुन्छ? होला होला, काम नबिगारी त मारेन, त्यस्तो भए त कहाँ मार्थ्यो र भन्छ भन्दैन? हो, सृष्टिकर्ता परमेश्वर प्रेम हुनुहुन्छ, सत्य हुनुहुन्छ। संसारको मान्छेले उहाँलाई दोष लगाएको छ, क्रुसमा टाँगेर मार्यो, भाला घोच्यो, उहाँ चुप लागेर बस्नुभयो। किन भन्दाखेरि उहाँले केस फैसला नहुन्जेलसम्म, सबै कुराको समाधान नहुन्जेलसम्म चाहिँ थामेर बसेको। सबजना के गरेर बसेको अरे? थामेर बसेको। त्यसले गर्दा जबसम्म त्यो जजले, त्यो गाउँको प्रतिष्ठित मान्छेले चाहिँ ऊ सफा हो, उसले अपराध गरेको छैन भन्नको लागि चाहिँ त्यो केसलाई कोर्टमा जान दिनुपर्छ। दोष लाउनेले लाउँदै गर्छन्, बिस्तारी फैसला हुँदै फैसला हुँदै फैसला हुँदै गएपछि एक दिन दुधको दुध पानीको पानी भन्नु सबजनाले निस्किन्छ कि निस्किँदैन? हो। त्यो समयको लागि चाहिँ बाइबलले भन्छ परमेश्वर धीरजी हुनुहुन्छ, बाइबल च्यात्नेलाई पनि पर्खिनुहुन्छ, क्रिस्चियन कुट्नेलाई पनि पर्खेर बस्नुहुन्छ। छ्या खेर गएछ यो पानी मुनिको भएछ भनेर पनि पर्खेरै बस्नुहुन्छ, धीरजी हुनुहुन्छ। त्यति बेलासम्म केस फैसला नहुन्जेलसम्म चाहिँ अब हो कि क्या हो, केही पापै गरेर मारेको थियो क्या हो भन्ला जस्तो पनि हुन्छ। तर एक दिन प्रभु यीशु मसीह आउनुहुन्छ, त्यसलाई भन्छ लङ सफरिङ भन्नुहोस् इङ्ग्लिसमा। त्यो शब्दलाई म त्यसरी भन्न लाउँछु। लङ सफरिङ भनेको सारा संसारको मान्छेले कहिले पश्चाताप पो गरिहाल्छ कि, मानिलिहाल्छ कि भनेर पर्खेर बस्नुहुन्छ।
त्यो समयसम्म केस फैसला भएको छैन। अनि त्यसलाई चाहिँ इङ्ग्लिसमा लङ सफरिङ भन्छ। यो दोस्रो पत्रुसको किताब 3 अध्यायमा पाउनुहुन्छ। पढ्नुहोस् न, त्यो पढ्नुपर्छ त्यस्तो कुरा। अब त मैले सकेँ होइन, म बन्द पनि गर्छु। दोस्रो पत्रुसको किताब 3 अध्यायमा, 3 अध्यायको कतिमा पाउनुहुन्छ? 9 पद पढ्नुहोस्।
कतिले ढिलाइ भनी सम्झे झैँ।
त्यसले गर्दा अहिले फैसला हुनु पर्दैन है। सुन्नुहोस्, विश्वासीहरू पनि धीरजी हुनुपर्छ। परमेश्वरले पनि त्यति साह्रो धीरजी। परमेश्वरले संसारमा मात्ने, व्यभिचार गर्ने, लडाइँ गर्ने, बाइबल च्यात्ने, क्रिस्चियनलाई कुट्ने, अत्याचार गर्ने, अन्याय गर्ने, मनपरी गर्नेलाई पनि परमेश्वरले थामेर राखेको हुन्छ, पालेर राखेको हुन्छ। एक दिन फर्किन्छ होला, सबैले मत्तु मत्तु भन्छन्, एक दिन पश्चाताप गऱ्यो भने त स्वर्गको राज्यमा आउँछ। एक एक आत्माको लागि, तपाईँको लागि पनि पर्खेर बस्नु भएको छ। त्यसले गर्दा अङ्ग्रेजी क्यालेन्डरमा 2024 वर्ष भनेको चाहिँ पर्खेको चाहिँ 2024 वर्ष भयो भने जिजस क्राइस्टले बनाएको है क्यालेन्डर, कुनै जन्तरे मन्तरेले बनाएको होइन। सुन्नुहोस्, क्यालेन्डर कसले बनाएको अरे भन्नु सबजनाले? जिजस क्राइस्टले बनाएको। क्यालेन्डरमा एभ्री टाइम कुनै पनि समयमा एउटा मान्छेले 30 नोभेम्बर 2024 भन्ने बित्तिकै जिजस क्राइस्ट क्रुसमा मरेको चाहिँ 2024 वर्ष 11 महिनाको 30 दिन भयो भनेको। यति साह्रो पर्खेर बस्नुहुन्छ। पढ्नुहोस्।
कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्,
भनी सम्झे झैँ बारे प्रभु ढिलो गर्नुहुन्न, देख्नुभयो? तपाईँहरू कोही कोही कसैको आत्मा पनि नरक नजाओस्, नष्ट नहोस्, साँचो गाडीमै चढेको होस्, जोरथाङ जाने गाडीमै चढे जस्तै चढेको होस्, बाटो सत्य र जीवनलाई चाहिँ अपनाएकै होस्, आत्माले चाहिँ शुद्धिकरण प्रभु यीशु मसीहको रगतमा पाएकै होस्, अरू बाटोले स्वर्ग पुर्याउँदैन, यो कुरा जानेकै होस् भनेर चाहिँ
तर सबैले पश्चाताप गरून् भन्ने
सबैले पश्चाताप गरून्, ठिक बाटोमा आउन् भन्ने इच्छा राखेर हामीतर्फ अब त्यो धीरजलाई चाहिँ इङ्ग्लिसमा लङ सफरिङ भनेको के भन्ने अरे?
इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
लङ सफरिङलाई कसरी भन्नुपर्छ? मेरो पछाडि भन्नुहोस्, लङ सफरिङ भन्नुहोस्। पहिला जस्तो शङ्ख बजाउने भने त म कति लामो बजाइदिन्थेँ। लङ सफरिङ भन्नुहोस्। यसरी खपेर बस्नुभयो। त्यसले गर्दा आज राति पनि तपाईँलाई पर्खिनुहुन्छ, भोलि पनि पर्खिनुहुन्छ, तर पर्सिको दिन कसले जान्ने, अर्को महिना कसले जान्ने हो। त्यसले गर्दा प्रभु यीशु मसीहमा पापको क्षमा, नहलिने स्वर्गको राज्य, सुनको सडक, कहिले रुनु नपर्ने देशले पर्खेको छ। हेर्नुहोस्, अब म बन्द गर्छु, समय आउँदैछ। एकजनाले पढौँ एफिसीको पत्री 1 अध्यायको 10 पद पढ्नुहोस्। स्वर्गमा पृथ्वी तलमा सबै कुराहरू प्रभुले एक दिन एकत्रित गर्नुहुन्छ, त्यस्तो कुरा छ। अनि हाम्रो धनबहादुर दाजुको बारेमा त बाइबलले पुष्टिकरण गरिहाल्यो, कति राम्रो। अनि कसैलाई चासो छ, इच्छा छ, म पनि साँच्चै नै जोरथाङको गाडी खोजेर गए जस्तै म आज प्रभु यीशु मसीहलाई विश्वास गर्छु। स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वर उहाँ हुनुहुँदो रहेछ, पापको क्षमा उहाँले दिनुहुँदो रहेछ, बाटो सत्य र जीवन उहाँ मात्रै हुनुहुँदो रहेछ भनेर विश्वास गर्छ भनेदेखि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँलाई सिकाउँछौँ कसरी माफ माग्नु, कसरी ग्रहण गर्नु भनेर। लु पढिदिनुहोस्।
समय पुरा भएपछि
समय कुरा भएपछि
प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू
प्रबन्ध मुताबिक सबै कुराहरू गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू
र पृथ्वीमाथि भएका कुराहरू उहाँमा।
एक दिन हामीहरूको सधैँ भेला भएर सधैँभरि एकैसाथ बस्ने समय आउँछ, स्वर्गीय शरीरमा कहिले नछुट्टिने। आज त्यस कारणले त कति खुसीको गीत हामी गाउँछौँ। हामीलाई संसारको दुःख कष्टले यता तान्दाखेरि यद्यपि त्यो गीत हामीले कतिवटा दिलभित्रबाट गाउन सकेको हुँदैन, तर गीत चाहिँ सत्य हो। हामी प्रभुमा एकदमै समर्पित भएर लाग्यौँ भने अझै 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 सत्यतामा त्यो गीत गाउन सक्छौँ। म यतिमै राख्छु। तपाईँहरूले धीरज धर्नुभएको लागि धेरै धेरै धन्यवाद। प्रभुले वचन पढाइमा आशिष दिनुहोस्। जय मसीह।